बुद्ध चित्त चाहिँ अब कमै रहेछ है बाँकी।
अब यो पहिलो मेरो एक लट यो एक गाडी गयो यहाँबाट, पढ्नु मेरो गइसक्यो यहाँबाट।
ए, तपाईँले पठाइसक्नुभयो। हजुर।
त्यो भएकाले यो टाइपको चाहिँ हामीसँग बुद्ध चित्तको बिरुवा छ। यो पनि झन्डै तपाईँको चाहिँ हेर्नुहोस् त 2 फिटको रेन्जमा त छ नि, होइन?
लगभग यसको जरा पनि निकै बाहिर निस्किसक्यो।
बाहिर निस्किसकेको छ, पोलिब्यागबाट बाहिर निस्किसकेको छ। यो एउटा,
हजुर।
यो दुई, यो तिन, यो तिनवटा तपाईँलाई चाहिँ उयो बुद्ध चित्तको बिरुवा चाहिँ यो मैले यो मैले
मैले चाहिँ र यो विशेष गरी यो बौद्ध धर्मावलम्बीसँग सम्बन्धित पनि छ यो बुद्ध चित्त। अनि हाम्रो अजय दाईबाट यो बुद्ध चित्त र यो नेपाली लट 3 + 3 6 बिरुवा म चम्पादेवीबाट मोली मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 1 लाँदैछु।
लाँदै हुँदैन।
उहाँलाई धेरै धेरै धन्यवाद। बाँकी तपाईँहरूलाई पनि यदि बिरुवाहरू चाहिएमा विशेष प्रजातिका बिरुवाहरू यहाँ उपलब्ध छ। तपाईँहरूले आएर हाम्रो अजय दाईलाई भेट्न सक्नुहुन्छ अथवा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
मलाई चिन्ने साथीहरूले यसरी चिनिहाल्नुहुन्छ, नचिन्नेले मलाई सम्झिनुहोस्। तपाईँको लागि मैले कृषि कर्ममा केही सहयोग गर्नु पर्ने छ नि म गरौँला, होइन राईजी? ल प्लिज।
उहाँलाई भेट्न सक्नुहुन्छ तपाईँहरूले। यदि यो बिरुवा लगाएर तपाईँको आर्थिकसँग पनि एकदमै महत्त्वपूर्ण छ। यो लगभग कति वर्षमा फल दिन्छ यसले?
3-4 वर्षबाट।
3-4 वर्षबाट तपाईँको आर्थिकलाई पनि यसले केही भरठेक गर्नेछ। चाहिएमा उहाँलाई सम्पर्क गर्नुहोला।
यता रामकुमार खत्रीलाई पनि दुईवटा हस्तान्तरण गरेँ मैले, सुतलाई पनि पठाइदिन्छु, सुतलाई पनि म पठाइदिन्छु।
ठिक छ, हस् दाइ, धन्यवाद। तपाईँ हामीले अब यसले फल्दियो भने चाहिँ एउटै बोटले पनि आर्थिकमा चाहिँ काम गर्छ भन्ने कुरा छ।
यो बिरुवा लिएर एउटा फोटो चाहिँ सबैले
ओके, फोटो नखिची नछोड्ने हो र राईजी?
यदि चाहिँ यो चिरो पनि मान्छेलाई परिचित गराउने यो चिरो पनि हुन्छ नि।
मैले के हो कुरा तपाईँले हेर्ने राम्रो हुन सक्छ बाबु, तिमीलाई पनि दुईवटा बिरुवा पठाइदिएँ है त। ल
ल यहाँ आउनुहोस् त।
ल ल, बुद्ध चित्त के माथि थप्ने हो र?
हजुर, अस्ति कति लग्यो हाम्रो खै?
होइन त त्यसो भए त दुईवटा अरू थप ल।
हो,
त्यहाँ अलिकति
एक जोडा थपौँ न।
त्यसलाई दुईवटा अलिकति थपेर पठाइदिनु राजु।
है। हजुर।